उचाली, राखे सधैँ मुलुक र समाज यो शिरमा उचाली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, देवता भन्दा पनि अब्बल दर्जाका मेरा गुरुवर्गहरू र यहाँ उपस्थित मेरा अग्रज र सहपाठी मित्रहरू, आज हुन गइरहेको यस प्रतियोगितामा भाग लिन पाउँदा मेरो स्वाभिमानले सर माथा छोएको अनुभूति गरेको छु। र मैले बोल्न गइरहेको शीर्षक रहेको छ युवा शक्ति र देशको आवश्यकता। अब म ढिला नगरिकन औ सामु मेरा तर्कहरू राख्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। देशको भौतिक अवस्थालाई विपन्नतर्फबाट सम्पन्नतर्फ, नराम्रो अवस्थाबाट राम्रो अवस्थातर्फ, यथास्थितिबाट उन्नतितर्फ लैजानलाई देश विकास भनिन्छ। जवानीले नछोडेको र बुढ्याइले नछोएको युवा युवतीको जमातले नै देश विकास जस्तो गुरुत्तर जिम्मेवारीलाई सहजता वहन गर्न सक्छन्। राष्ट्र विकासको रथ हाँक्ने आधारभूत शक्ति भनेको युवा वर्गको शक्ति हो र त्यही शक्ति भनेको नै वास्तवमा देश विकासको ऊर्जा हो। अत युवाहरूले आँट र उत्साहको इन्धन प्राप्त गर्दा देशले विकासको मार्गमा आएका जति पनि हाँक र बन्धनलाई सजिलै परास्त गर्न छुटाउन सक्छ र देशले विकासको मार्गमा लामो फड्को मार्न सक्छ। महोदय, अहिले जति पनि विकसित राष्ट्रको तात देख्नु भएको छ नि, त्यो सब त्यसका काबिल र होनहार युवाले गर्दा भएको। यति कुरा नभुल्नुहोला, चाणक्यले पहिले भनिदिएका थिए, यस संसारमा सबैभन्दा ठुलो शक्ति भनेको युवा शक्ति हुनेछ, जुन अहिले हामीले स्वतः देख्न सक्छौँ। युवाहरू भनेका देश विकासका ऊर्जा हुन्, जसको अदम्य आँट र हिम्मत यदि देश विकासको अभियानमा पुग्न सकेमा जुनसुकै राष्ट्रले पनि विकासको गतिमा तीव्रता प्राप्त गर्दछ। खेर गइरहेको नदीमा बाँध हालेर अर्थात् बाँध बाँधेर विद्युत ऊर्जा निकाले झैँ खेर गइरहेको युवा शक्तिलाई सुसङ्गठित पारी राष्ट्र विकासको अभियानमा पुग्न सकेमा जुनसुकै राष्ट्रमा विकासको हरियाली लहलहाउँछ। युवा सम्बन्धमा अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने 32 वर्ष युवा किम जोङले उत्तर कोरियाको सानो आँखीजलबाट संसार च्याएर विश्व हल्लाएका छन्। महोदय, 36 वर्षीय शेख तमिमले कतारलाई युरोपियन देशहरूमा हाराहारीमा पुर्याएर संसारलाई नै अचम्भित पारेका छन्। यसका साथसाथै 39 वर्षीय इमानुअल म्याक्रोन फ्रान्सका राष्ट्रपति भएर औद्योगिक क्रान्ति गरेर आफ्नो देशलाई अझै माथि उकास्न लागि परेका छन्। अन्तर्राष्ट्रिय परिवेशमा युवाको उदाहरण यस्ता छन्। हाम्रै देशको परिवेशमा हेर्ने हो भने पृथ्वीनारायण शाहले 20 वर्ष कलिलो उमेरमा नेपाल एकीकरण जस्तो सुन्दर सपनालाई विपनामा अनुवाद गर्न तम्सिए। यसका साथसाथै हाम्रो देशमा जब 103 वर्ष राणा शासनले अट्याएको थियो, दबाएको थियो, त्यति बेला 410 चन्द्रमक्त वाद्यमा गङ्गालाल श्रेष्ठ जस्ता युवाहरूले हाँसी हाँसी गलामा फाँसीको माला गाँसे। महोदय, कयौँ युवाहरूले छातीमा गोली ताके। यसका साथसाथै 2046 सालको जनहित आन्दोलनमा कयौँ युवाहरूले बगाएका रगतबाट आज देशमा प्रजातन्त्रको पुनः स्थापना भएको छ। यसरी हेर्दाखेरि नेपालको एकीकरण, संरक्षण, सम्वर्धन, प्रजातन्त्रको स्थापना र पुनः स्थापनामा युवाको औचित्यपूर्ण र अविस्मरणीय भूमिका रहेको छ। यसमा कुनै दुई मत छैन महोदय। तर विडम्बना, चाइनाले पोसाक बेच्छ, क्युबाले चिनी बेच्छ, अरबले तेल बेच्छ र मेरो देशले युवा बेच्छ। महोदय, प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू विदेश हुन्छन्। अनि कसरी हुन्छ हाम्रो देशमा युवा शक्ति महोदय? देशको अग्रिम विकासका लागि असाध्यै औचित्यपूर्ण शक्ति भनेको युवा शक्ति, त्यो पनि बिस्तारै हाम्रो देशमा घट्दै गएको छ। ती युवाहरू आखिरमा खाडीमा जान पासपोर्ट र सर्टिफिकेट बुझाउन बाध्य पर्छन् महोदय। ती युवाहरू खाडीमा गएर पासपोर्ट बुझाएर विदेश जानुपर्छ। तर यही स्वरूप नेपालले 33 अर्ब 70 करोडको खाद्यान्न भित्राउनुपर्छ र उसको 1 डलर साट्न मैले 114 रुपियाँ जम्मा गर्नुपर्ने युवा शक्ति गुमाएको फल यही हो महोदय। तर हाम्रो जननायकहरू के गर्दैछन्? किन युवा शक्तिलाई यो देश विकासमा लगाउन सकेन? यी प्रश्नको उत्तर अन्योमै छ। तसर्थ युवाहरूलाई अवसर दिन सक्नुपर्छ। इतिहासमा पूर्वमा टिस्टा र पश्चिममा सतसह फैलिएको विशाल नेपाल अङ्ग्रेज साम्राज्यवादको हस्तक्षेपको कारणले पूर्वमा मेची र पश्चिममा महाकालीसँग खुम्चियो। 2,04,917 वर्ग किलोमिटर भएको देश अहिले 147, 181 वर्ग किलोमिटर पुगेको छ। यसका साथसाथै सरकार अनभिज्ञ छ इतिहासको पुनर्मूल्याङ्कन गर्नमा। यदि हामीले युवालाई अवसर दिन सक्यौँ भने हाम्रै देशमा युसुफ मल्लाह जस्ता नायक निकाल्न सकिन्छ, ज्याक एन्ड्रेगा जस्ता महान निकाल्न सकिन्छ र रवि लामिछाने धुमुसुका जस्ता हजार उत्पादन गर्न सकिन्छ। तर युवालाई अवसर दिन सक्नु पर्यो। यदि युवालाई अवसर दिन सकिन भने त्यही लासामा सुन्छ कान मेरो बुझ्दै भने हुन्छ, भनिँदै हुन्छ। यदि युवालाई अवसर दिन सक्यो भने चारैतिरबाट गोरु ल्याए जस्तै हुन्छ। तसर्थ युवालाई अवसर दिन सक्नु पर्यो, तब मात्र हाम्रो देश एकदम सक्षम र समृद्ध राष्ट्र बन्नेछ। हस्, धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने युवा छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशले विदेशमा जवान पठाउँछ। हस्, धन्यवाद। जय नेपाल, मेरो देश मेरो सर्वस्व।